पानी यार।
नमस्ते हजुरहरूलाई, welcome छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज दशैको सपिङ गर्न निस्किँदैछु बाहिर। अनि आज म के के हुन्छ म देखाउँछु ल हजुरहरूलाई साँझसम्म। आज बिहानदेखि साँझसम्म पूजाआजा गरेर सबै गरेर भ्याएँ, अनि त्यसपछि खाना खाएर पनि सबै भ्याएँ मैले। अनि त्यसपछि म बाहिर जाँदैछु अब, अनि म हजुरहरूलाई देखाउँछु। हस् ल, म अब गाडीमा आज चाहिँ स्कुटी नलिकन आएको। म आज उहाँको बाइकमा यसरी सरर घुम्ने हेर्ने भनेर, अनि स्कुटी नलिकन आएको भएको भएर म चाहिँ धरहरानिर होइन झरेँ। म यहाँनिर झरेँ, यहाँ बस पार्क आजभोलि त्यहीँ छ नि त, रत्न पार्कमा रोकिएन, यहीँ झरेँ। अनि झरेपछि त हेर्नु न, म झर्ने बित्तिकै पानी त ग्वार्रै आयो भने। ल म फेरि कस्तो भने आज छाता पनि म रेनकोट बोकेर हिँडेँ नि त स्कुटीमै, अन्त मलाई त्यो दिमागमै याद आएनछ के। अनि हेर्नु न, दिमागमै याद आएन। अन्त झन् यहाँ रोकिने ठाउँ छ नि त, यहाँ प्रतीक्षालय जस्तो, त्यहाँनिर रोकिरहेको छु म चाहिँ। पानीमा कुरेर बसिरहेको छु उहाँलाई। अनि उहाँ चाहिँ आउँदै हुनुहुन्छ अरे बाटोमा, अनि त्यही भएर म चाहिँ कुर्दै बसेको। अब यहाँबाट एकछिनमा निस्किनु पर्ला भन्ने सोचिरहेको छु, हेर्नु कस्तो हुन्छ। अनि त मलाई उहाँले गुलाबमा बोलाउनु भयो। अनि गुलाबमा खाना यहाँ एकदमै मनपर्छ नि त उहाँलाई मिठाई, अनि त्यहीँ गएको म चाहिँ।
सेम ब्युटी जस्तो देखियो,
हाम्रो फेरि अरूभन्दा पनि सबैभन्दा पहिला खानेकुराबाटै सुरु हुन्छ। आज चाहिँ पहिलो प्रथम चाहिँ पानीमा रुच्दै रुच्दै गएर पहिला खानालाई स्टार्ट गरिराख्या।
सेम ब्युटी जस्तो देखियो, दामी देखेको। This is chole bhatura. Chole त राम्रो छ। के हो यो? कस्तो बसा छ है? खानु न, ल खानु न। कस्तो छ? दामी छ।
खासमा के भन्नुहुन्छ भने यो चाट चाहिँ मैले मगाएको, मलाई एकदमै अमिलो पिरो टक्क खान मन लागेर, तर एकदमै चर्को न चर्को बनाएको छ होइन, भएर खान सकिएन चर्को भएको भएर। अनि निम्बु लिन पठाएको थिएँ, निम्बु लिएर रस निचोरेर पनि खान सकिएन कि, त्यो भएर अब चाहिँ नखाने भनेर। अनि खाजा खाजा खाइसकेपछि निस्केको हामी धरहरातिरबाट भित्रतिर सपिङ गर्नको लागि, तर पानी परिरहेको छ, म चाहिँ इन्जोय गर्दै हिँडिरहेको छु।
पानी यार।
उहाँले मेरो पछाडिबाट भिडियो लिँदै राख्नु भएको छ, अनि म अघि हिँडिरहेको छु। अनि त हेर्नु न अगाडिपट्टि उहाँलाई अघि हिँड्नु भन्दैछु म।
अगाडि हिँड्नु, अगाडि अगाडि हिँड्नु न। घुम्दै फिर्दै फेरि जगन्नाथ मन्दिरमा हामी घुम्दै फिर्दै जगन्नाथ मन्दिरमा आइपुगेछौँ। थाहा नपाएर पनि कस्तो राम्रो ढोका, वा कस्तो राम्रो ढोका। आहा, यहाँ कहिले आउनु पाएका थिएनौँ हामी। ठ्याक्कै यो पारिपट्टि यो के भन्छ यो खेलकुदको यो सबभन्दा मेन सजिलो चाहिँ खानेपानीको साइडमै भित्रपट्टि मन्दिर छ। यस्तो राम्रो लाग्यो यहाँको वातावरण, एकदमै आनन्द, कस्तो राम्रो हेर्दै, कति राम्रो कति राम्रो, वाह। वरिपरि त कस्तो राम्रो कस्तो राम्रो कस्तो राम्रो, आहा आहा कस्तो राम्रो, कति राम्रो। आहा, ढुङ्गै ढुङ्गाको रहेछ नि त यो त, पुरै राइटबाट घुमेर जानुपर्ने। यहाँनिर पछाडिपट्टि यति ठुलो ढोका रहेछ पछाडि पनि। अनि हेर्नुहोस् त कस्तो राम्रो वरिपरि फुलहरू लगाएको एकदम राम्रोसँग। अनि एउटा दुईवटा तिनवटा चारवटा ढोका रहेछ, चारै चौरस, पूर्व पश्चिम उत्तर दक्षिण। अनि यसको बनावट भन्नुहुन्छ भने यति राम्रो छ, यति राम्रो छ, एकदमै राम्रो बनाएको। यो ढुङ्गाहरू हेर्नुहोस् त कस्तो राम्रोसँग बनाएको, कस्तो राम्रो कस्तो राम्रो, वा लास्टै मन पर्यो, एकदमै मन पर्यो मलाई, एकदम राम्रो। कहाँबाट बस्नुभयो तपाईँ?
अनि त दर्शन गरेर भ्याएर त्यता अनि पानी पर्या परे भएर अनि रात पनि पर्न थाल्यो। यति चिसो पानीले भिजाइसकेको थियो नि त, छाता पनि थिएन। अनि त्यही भएर उहाँको अफिसमा अगाडि उभिने फर्किनु भएको।
गरेर राम्रोसँग केही सामानहरू किन्न पनि पाइएन। अनि थोरै मात्रै दुईवटा, एउटा ब्याग पर्स र एउटा ब्याग र अनि एउटा चाहिँ दुईवटा चाहिँ एउटा कक्सुज, एउटा चाहिँ अलिकति यस्तो खालको जुत्ता चाहिँ किनेको छु, स्यान्डल होइन, तपाईँहरूलाई म देखाउँछु। म हेर्नुहोस् त, यस्तो खालको स्यान्डल किनेँ होइन। मलाई चाहिँ यसो हेर्दाखेरि ब्ल्याकमै मनपर्ने नि त, अनि ब्ल्याकमै एउटा सुज किनेँ होइन, राम्रो खालको सुज किनेको छु। अनि अर्को चाहिँ मैले किनेँ चाहिँ एउटा कक्सुज किनेको छु होइन, ब्ल्याकमै। मलाई ब्ल्याक चाहिँ अलिक बेसी मनपर्ने क्या, मेरो चाहिँ साइज एकदम ठुलो छ नि त, खुट्टाको साइज। हेर्नु त यस्तो भएको छ, अँध्यारो देखियो क्या है। कक्सुज हेर्नुहोस् त, एकदम राम्रो छ है, एकदम राम्रो खालको, एकदमै राम्रो खालको, नरम खालको छ भित्रबाट। मलाई यस्तै खालको एकदम नरम खालको मनपर्छ। अनि कलरमा चाहिँ साइज चाहिँ मेरो 39 चाहिँ लाग्छ कि मलाई, 39 को लाग्छ। अनि मलाई चाहिँ 39 को लाग्ने, तर यो चाहिँ रहेछ कतिको भन्नुहुन्छ भने कति लेखेको थियो हो यसमा चाहिँ, यो चाहिँ कतिको यहाँ देखाएको छैन क्या, 41 को रहेछ। कस्तो कालो भएको भएर नदेखेको रहेछ, 41 को रहेछ होइन। अनि एउटा दुईवटा यो किनेँ, एउटा ब्ल्याकमा यो खालको किनेँ होइन, एकदमै मन पर्यो मलाई होइन, एकदम राम्रो लाग्यो क्या मलाई, एकदम कम्फर्ट लाउँदा पनि होइन, एकदमै मन पर्यो। अनि त्यही भएर किनेँ यो चाहिँ एउटा होइन। अनि एउटा यो किनेको छु, देखाइसकेँ। अनि म अर्को तपाईँहरूलाई देखाउँछु। एकदमै सबै ब्ल्याकमै ब्ल्याक छ कि, मलाई चाहिँ कालै मनपर्ने हो कि के हो थाहा भएन मलाई होइन। अरू चाहिँ किन्नै पाएन कि, पानी आएको आइ भएको भएर। यसो सरर हेर्दाखेरि मलाई यही मन पर्यो अहिले चाहिँ होइन। पहिला पहिला चाहिँ मैले खासै केही देखाएको छैन होइन तपाईँहरूलाई। अहिलेको दसैँको सपिङ चाहिँ मैले ब्ल्याकै ब्ल्याक, ब्ल्याकै ब्ल्याक यो किनेको छु होइन। यो ब्रान्डको हेर्नुहोस् त, यस्तो खालको एकदमै राम्रो के, एकदम नरम खालको अनि सफ्ट, धेरै ठुलो पनि नै होइन। मलाई एकदमै भद्दा खालको ब्यागहरू मन पर्दैन कि, भद्दा ठुलो ब्याग बोकेर हिँड्न अलि राम्रो लाग्दैन मलाई चाहिँ। यत्तिकै योभन्दा सानो पनि मन पर्दैन, योभन्दा ठुलो पनि साइज मन पर्दैन, त्यही भएर यत्रो सानो साइजको किनेको छु चुटुक्कको होइन। हेर्नुहोस् त, एकदम क्यारी गर्न एकदमै राम्रो छ कि, एकदम मजाले यसलाई चाहिँ उठाएर हिँड्नको लागि एकदम राम्रो छ। अनि यो मलाई फेरि यस्तो चेन चाहिँ एकदमै मनपर्छ कि, यस्तो खालको होइन कलर, यो व्हाइटमा कलर एकदमै मनपर्छ कि मलाई यो कलरमा पनि। अनि ब्ल्याकमा यस्तो मन पऱ्यो कि मलाई, हेर्दा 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 अनि यो चाहिँ भित्र लुकेको ठाउँमा रहेछ। अनि त्यसपछि यो हेर्ने बित्तिकै मलाई मन पऱ्यो। अनि मैले चाहिँ यही ब्याग लिएँ। अब आज चाहिँ तिनवटा मात्रै सपिङ भयो, अरू कुर्ताहरू चाहिँ अझ किन्नै छ बाँकी। कुर्ता चाहिँ किन्नु मन छ, अरू धेरै चाहिँ धेरै चिजहरू नकिन्ने भन्ने सोचिरहेको छु, अरू सामानहरू नकिन्ने मात्रै, अब कुर्ता मात्रै किन्ने भन्ने सोचिरहेको छु। हेरौँ के हुन्छ।